वैदेशिक रोजगारको अध्यक्ष हुनुहुन्छ इन्द्रलाल गोलेज्यू। नमस्ते सर, यहाँलाई स्वागत छ।
ल नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै छु। यो हुने एउटा सिस्टम हो, भइरहन्छ। यसलाई कुनै नौलो यो अचम्म मानिरहनु जरुरी छैन। नसोचेका मान्छेहरू पनि मन्त्री भइरहेछ, सोच्न सकेका मान्छेहरूले गर्न सक्ने मान्छेहरू हुन सकेका छैन। भनेपछि जसको भत्ता र सत्ता जसले गर्न सकिन्छ उही नै अगाडि बढिरहेको अवस्थामा अब यस्तै हुन्छ भन्ने कुरो यो राजनीतिक चाहिँ अनौठोको चिज रहेछ क्या। मैले सुनेको थिएँ पोलिटिक्स is dirty game. यो पोलिटिक्स चाहिँ डर्टी गेम भन्थ्यो, करिब करिब नेपालमा साबित भएको छ। यसलाई योभन्दा बढी नबोलौँ।
जस्तो चुनाव उपचुनाव भइरहेछ नि अहिले तीनवटा क्षेत्रमा, थाहा छ नि यहाँलाई के छ?
एकदम
रवि लामिछानेज्यूले जित्ने कतिको चान्सेस देख्नु भएको छ यतिखेर?
रविजीले जित्नुहुन्छ।
धेरै गाह्रो छ भनिन्छ नि त यसपालि त,
होइन होइन, जित्नुहुन्छ, निश्चित रूपमा जित्नुहुन्छ उहाँले।
किन भन्दा 2 दिन अगाडिको एउटा भिडियो जुन यतिखेर युट्युबको ट्रेन्डिङमा पनि रहेको छ होइन, र विभिन्न फेसबुकका भिडियोहरूमा पनि हामीले हेर्न सक्छौँ, त्यहाँ पनि देख्यौँ, टिकटकहरूमा पनि देख्यौँ।
हजुर,
एकजना व्यक्तिले चाहिँ उहाँको विरुद्धमा अमेरिकन नागरिक भएर चाहिँ तपाईँले चुनाव उठेर चाहिँ फेरि चितवन 2 नम्बर क्षेत्रलाई किन दोस्रोचोटि फेरि चुनावमा होम दिनुभयो भनेर चाहिँ उहाँले अलिकति आवेग देखाउनु भएको छ।
होइन, त्यसमा यस्तो छ, रविजीलाई अहिले अमेरिकनको नागरिक भन्न मिल्दैन। पहिले मिल्थ्यो होला, पहिले गर्यो होला, भन्नलाई त भन्न दिनुहोस् न, भन्नेले जे पनि भन्छ।
तर भन्नेले भनिरहेछन् नि अझै पनि
भन्न त वाक स्वतन्त्र भनेको यही त हो, जताभावी भन्ने, जताभावी बोल्ने, अरूलाई गाली गलौज गर्ने, यही नै हो प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र।
होइन। लोकतन्त्र प्रजातन्त्र जेसुकै होस् होइन, जुनैसुकै तन्त्र भए पनि अर्कालाई त्यसरी भन्नै मिलेन नि
अनि रविलाई अहिले अनागरिक किन भन्ने? रवि अनागरिक नै होइन अहिले बाबा, रविजी त नागरिक भइसक्यो। अनागरिक भएको बेलामा त उहाँको त गृहमन्त्री खुस्क्यो, पार्टीको अध्यक्षै खुस्क्यो, उहाँको सभासदै खुस्क्यो, त्यही भएर त निर्वाचन उपनिर्वाचन हुँदैछ चितवनमा। भनेपछि उहाँलाई अहिले चाहिँ हामीले चाहिँ त्यस्तो आरोप लगाइरहनु राम्रो होइन। हाम्रो नेपाली दाजुभाइ हो,
होइन। आरोप भने हामीले आरोप लगाएका छैनौँ है उहाँलाई, तपाईँलाई खबरदार भन्न चाहन्छु।
होइन, कसैले गर्यो भने त्यो गलत हुन्छ, कसैले गर्यो भने त्यो गलत हो। रविलाई अब अनागरिक नेपाली होइन कसैले भन्छ भने त्यो भन्न छोडिदिनुहोस् भन्ने हो मैले।
तर व्यक्तिहरूले सोधिरहेका छन् नि, चुनावमा भोट माग्ने क्रममा सोधिरहेका छन् उहाँलाई, किन त
होइन, सोध्छ, त्यो सोध्नु स्वाभाविक हो नि। अब यो चुनावको बेलामा चुनावको प्रचार प्रसारमा जाँदा पुरा सभा
2 करोडको फेरि यहाँ अडियो काण्ड आइदियो।
होइन, त्यो अडियो काण्ड त आउँछ, यस्तो भइरहन्छ, कुनै नौलो कुरो होइन, उहाँको मात्रै होइन। यस्तो अडियो काण्ड आउने, यस्तो भ्रष्टाचारको कुराहरू आउने, पार्टीका मान्छेले चन्दा माग्यो, यस्तो त नौलो कुरै होइन। यो त एकदमै चलिरहेको कुरा, भइरहेको कुरा, रविको पार्टीले मात्रै गरेको भन्ने कुरै होइन यो। यदि कसैले त्यो भन्छ भने गलत हुन्छ।
तर दुर्गा प्रसाईजीले त खोइ के हो के हो भन्ने टाइपको आइरहेछ नि त कुरा त।
होइन, दुर्गा प्रसाईजीले पनि कहिले त के के बोल्नुभयो, के के बोल्नुभयो, के के गर्नुभयो, कसरी हो, कसलाई खुस्काउन खोजेको हो, कसलाई चाहिँ नराम्रो गराउन खोज्नु भएको हो कि के हो, त्यो त हामीले बुझ्न सकिन्न। मलाई चाहिँ दुर्गाजी चाहिँ his great भनेको थिएँ मैले। ऊ चाहिँ एउटा राष्ट्रवादी मुभमेन्टमा लागेको, रेस्क्युमा लागेको हुनाले म वैदेशिक रोजगार उद्धार नेपालको अध्यक्ष अथवा रेस्क्यु नेपालको प्रेसिडेन्ट भएको कारणले वैदेशिक रोजगारमा फँसेका र अल्पत्र परेका, अप्ठ्यारो परेका, बिचल्लीमा परेका, बेचेका छोरी चेलीहरू ल्याउने क्रममा उहाँले धेरै साथ सहयोग गर्नुभएको हुनाले his great भनेको मैले। अब राजनीतिक कुरामा उहाँ कतातिर बहनुहुन्छ, कतातिर के विचार छ, सिद्धान्त छ, त्यसको ग्यारेन्टी र जिम्मेवारी त हामी पनि लिन सक्दैनौँ।
देशमा एउटा युवाले चाहिँ केही राम्रो काम गर्छु भनेर लागिरहेको अवस्थामा खुट्टा तान्ने प्रवृत्ति नेपालमा छ क्या। जस्तो मैले एउटा अन्तर्वार्ताको क्रममा एकजना व्यक्तिसँग चाहिँ उहाँले के भन्नुभएको थियो भने एउटा डालोमा चाहिँ नेपालको भ्यागुताहरू लगेर राख्नुभयो अरे होइन, खालि त्यो पनि।
बिल्कुल हजुर।
अनि यो किन एकजना किन भागेन नि त यो नेपालको भ्यागुताहरू, किन भन्दाखेरि एकले अर्काको खुट्टा तान्छ अरे, माथि जान खोज्छ अरे, तलै झारिदिइहाल्छ अरे क्या। त्यसो भनेर उहाँले उदाहरण दिएर निकै हँसाउनु भएको थियो। के लाग्छ तपाईँलाई
होइन, भ्यागुतोको विशेषता अलिकति डिफिनेसन भएन कि जस्तो मलाई लाग्छ। भ्यागुतो जति उफ्रे पनि माथि पुग्न सक्दैन, किन काँतला अग्लो हुन्छ, त्यो काँतला अग्लोमा भ्यागुतोको चाहिँ उफ्राइ नै त्यो प्राकृतिकले दिएको दिए नै त्यसलाई त्यति हो, त्यसको उफ्राइ त्योभन्दा बढी पनि हुँदैन, त्यसले नाग्नै सक्दैन त।
है?
अनि भ्यागुतोको चाहिँ कुरा उदाहरण लिएर त हुन्न नि, सबै भ्यागुता हुन्, भ्यागुता भने भ्यागुतै हुन् होइन। अब यसलाई चाहिँ परिभाषा
यहाँ त तपाईँको बालवाला सांसद सुद्धा खारेज भइसक्यो अडियो काण्डले।
हुन्छ, हुनुपर्छ। कसैले गलत होइन, कसैले होइन गलत गर्छ भने किन सांसद बने को हो र?
ए खारेज भन्दा चाहिँ के अरे उहाँलाई निकालियो नि।
ऊ खुस्किनु भनेको ठुलो कुरै भएन नि। ऊ भ्रष्टाचार गर्छन्, देश र जनताको लागि केही दिन्छु र केही गर्छु भनेर सेवा गर्छु आउनु भनेर चुनिएर जनताबाट अनुमोदन भएर आएको मान्छेले जनतालाई लुट्छन् भने, जनतालाई थिचोमिचो गर्छन्, जनतामाथि अन्याय र अत्याचार गर्छन् भने त्यसको त छैन, तुरन्त सबै खुसिनुपर्छ।
तपाईँले केही दिन अगाडि दुर्गा प्रसाईको विषयमा राम्रो अन्तर्वार्ता दिनु सुनेको थिएँ मैले कुनै एउटा मिडियामा होइन, तपाईँले दुर्गा प्रसाईको पक्ष लिएर चाहिँ बोलेको जस्तो लाग्यो हो र?
हजुर, पक्ष होइन, बिल्कुल पक्ष होइन। उहाँको काम गराई भनाइ गराई त्यो बेलामा राइट थियो, सधैँ राइट हुन्छ भन्ने चाहिँ होइन है।
दुर्गा प्रसाईले तपाईँलाई पैसा, सुन्नु है, दुर्गा प्रसाईजीले तपाईँलाई पैसा पनि दिएको भन्ने कता यता कता मैले सुनेको जस्तो लाग्यो, कतिको सत्य छ यो?
फेरि मैले ठ्याक्क लिएको छुइनँ यसमा। ए भ्रमको कुरा चाहिँ नगर्नुहोस्।
मिठा कुराहरू गर्नु पनि हुँदैन, कलोकल्पित कुराहरू हुन्, यस्ता कुराहरू चाहिँ हुँदै होइन। दुर्गा प्रसाईसँग अहिलेसम्म मैले राम्ररी भेटेर कुरा गर्नु पाएको पनि छैन।
तर पैसा त खानुभयो भन्ने बजारमा हल्ला थियो नि त, कतै कतै सुनियो नि।
होइन, एकदम गलत। कसैले भन्छ भने त्यो जो मान्छेले भन्छ त्यही मान्छे गलत मान्छे हो। गलत मान्छेले भन्यो, गलत मान्छेले इन्फर्मेसन तपाईँलाई सुनायो अथवा गलत मान्छेले तपाईँलाई भन्यो। ल यदि कसैले दुई पैसा अहिले वैदेशिक रोजगार उद्धार नेपाल यानि कि रेस्क्यु नेपालका अध्यक्ष इन्द्रलाल गोलेले कसैले पैसा लिएको खाएको छ भन्यो भने मलाई पैसा दिने मान्छे लिएर आउनुहोस् न तपाईँले। मैले फलाना बेलामा फलाना यदि पैसा दिएको छ, आउँदै आउँदैन त कता त असम्भव कुराहरू।
ल्याइदियो भने के हुन्छ? यदि बाइचान्स आयो भने चाहिँ के हुन्छ, के गर्नुहुन्छ तपाईँ?
तपाईँले आउँदै आउँदैन त मैले लिएकै छैन त कसरी आउने? तपाईँले एकैछिनमा अहिले पनि भन्न सक्दा होइन।
भनेपछि लिनु भएको छैन अहिलेसम्म, तपाईँ एकदम चोखो हुनुहुन्छ।
पैसाको कुरामा, त्यसो लेनदेनको कुरामा कसैसँग अहिलेसम्म थिचोमिचो गरेर, अन्याय र अत्याचार गरेर, दमन र शोषण गरेर, कसैलाई अप्ठ्यारो र सप्ठ्यारो पारेर पैसा लिएको रेकर्ड चाहिँ इन्द्र गोलेसँग छैन। किनभने गर्दैन पनि, हुँदैन पनि, हुँदै हुँदैन,
चुनाव यस्तो चलिरहेछ, अब 10 गते सुन्नु न, वैशाख 10 आउनु लागिसक्यो होइन, अब धेरै दिन पनि रहेको छैन।
छैन छैन।
तपाईँले कुनै बेलामा मेरै अन्तर्वार्तामा भन्नुभएको थियो, म रवि लामिछानेज्यूलाई चाहिँ बरु जे भए पनि म सहयोग गर्न जान्छु एक दुई दिन चितवन भन्ने कुरा गर्नुभएको थियो, खोइ त जानु भएन नि तपाईँ।
होइन, चितवन जाने भन्ने क्रम जारी नै छ होइन। अब यतिखेर चितवनमा यसो छ, चितवनमा म जानुपर्ने हो कि होइन र रविजीको अवस्था कस्तो छ, त्यहाँ जनताको भावना र विचार के छ, रविजीलाई भोट दिने कि नदिने?
होइन, र यस्तो छ नि त, पब्लिकले मन पराएको व्यक्ति।
मैले होइन, पब्लिकले उसलाई मन परिरहेछ, उहाँलाई भोट दिइहाल्छ, म जानु पनि औचित्य पनि छैन। मैले गएर भनेर के अर्थ छैन, बिग्रिने चाहिँ केही होइन है फेरि।
तर अहिलेको समय चाहिँ के भन्दो रहेछन् भने नि, सामाजिक सञ्जालमा यदि तपाईँले गाली खानु छ भने नि, अहिले सामाजिक सञ्जालमा दुई शब्द लेखिदिए हुन्छ रवि लामिछानेज्यूको विरोधमा, तपाईँलाई साँच्चै भन्नुपर्दा जिउँदोदेखि नर्कसम्मको फोटोहरू बनाएर पोस्ट हुन्छ, हार्दिक श्रद्धाञ्जलीदेखि रिपसम्म।
हजुर गर्छन् गर्छन् गर्छन्। होइन, एउटा कुरा इम्पोर्टेन्ट महत्त्वपूर्ण केले राख्छ भने रविलाई मैले किन विरोध गरेँ, गर्ने के सुन्नुहोस् न, रविलाई मैले किन विरोध गर्ने?
होइन, तर गरिरहेका छन् नि व्यक्तिहरूले त गरिरहेछन् नि यहाँ।
रविले नराम्रो काम के गरेको छ अहिलेसम्मको? बिचरा नराम्रो कुनै पनि नराम्रो काम गर्दा उहाँले त दण्ड पनि पाइरहनु भएको छ, दण्डै पाइसकेको छ, गृहमन्त्री घुस्क्यो होइन, सबै कुरा होइन, चुकेर होइन, न्यायालयले दिएको कुरालाई मैले योलाई ओभरटेक गरेर बोल्नु हुँदैन, न्यायालयलाई खलल हुने गरी मैले बोल्नु मिल्दैन।
तर त्रुटि त भएकै हो भन्छन् नि त व्यक्तिहरूले। नागरिकता प्रकरणमा त उहाँ चुकेकै हो भन्छन् नि त, अदालतबाट उहाँको विरुद्धमा आइसक्यो त सुन्नु हजुर, होइन, हामीले पनि बोल्न खोजेको होइन, अदालतले
यो कानुनी राज्य हो बाबा, त्यही उनीहरूले कानुनले उहाँलाई दण्ड दियो त उहाँले गल्ती गरेर पो दण्ड दिन्छ त, गल्ती नगरेर दिँदैन।
होइन, तपाईँले भन्नुभयो नि त अहिले, जस्तो सर सुन्नु न, मेरो प्रश्न पनि सुन्नु न, जस्तो तपाईँले भन्नुभयो नि त केही समय अगाडि मात्रै भन्नुभयो उहाँको गल्ती के रहेछ त भन्नुभयो नि त, तर अदालतले पनि त उहाँको विरुद्धमा फैसला आयो नि त, गर्यो नि, त्रुटि त भएकै हो नि त, मान्नु नि कुरो त।
हजुर फैसला गर्यो गर्यो गर्यो, त्यो गल्ती गर्यो, त्यो त भएकै हो।
इभन रवि लामिछानेज्यूले पनि मानिरहेका छन् त, अनि तपाईँ भन्नुहुन्छ केही गल्ती के गरे त भन्नुहुन्छ
यदि नभएको भए अदालतले गृहमन्त्री खुस्काउँछ त होइन। अहिलेको लागि म भन्दैछु, अहिलेको चुनावमा उहाँलाई योभन्दा अगाडि जानी नजानी उहाँले गल्ती गर्नुभयो होला, त्यो आफ्नो ठाउँमा छ। त्यो सानो मिस्टेकले गर्दा एउटा यस्तो मिस्टेक गर्ने मान्छे थुप्रै छन्, तर उहाँलाई चाहिँ त्यहाँ डाइजेसन भएन, उहाँलाई पचेन, त पचाउन सकिएन, त्यो आफ्नो ठाउँमा छ।
होइन, त्यसो नगर्नुहोस् है, मानहानि गर्ने कुरा नगर्नुहोस्, त्यसरी पचेन सचेनको कुरा नगरौँ।
अनि त्यही उनीहरू हजुर हजुर। अनि त्यस कारणले गर्दा रविजीलाई अहिले हामीले विरोध गरिहाल्नुपर्ने एउटा युवा हो, होनहार युवा हो, केही गर्छु भनेर आएको मान्छेलाई अपर्च्युनिटी दिनुपर्छ।
उहाँको त अझै 8 लाख के अरे 2 करोडको अडियो काण्ड निस्कियो होइन, अब त दुर्गा प्रसाईजी भन्दै हुनुहुन्छ अझै 8 करोडको त मसँग लाइभ भिडियो छ भन्दै हिँडिराख्नु भएको छ नि।
उहाँले लिएको छ भने उहाँले भन्नुहुन्छ अनि रविजीले कारवाही गरिदिइहाल्छ।
तर चुनावकै मुखमा नगरे हुन्थ्यो भने आम दर्शक श्रोताले देखेर उहाँलाई पुरै गाली गरिराख्नु भएको छ।
होइन, चुनाव र नचुनाव होइन, गलत गर्ने मान्छेलाई चुनाव पर्खिने, अचुनाव पर्खिने, के समय पर्खिने, माघ पर्खिने, पुस पर्खिने, नयाँ वर्ष पर्खिने कुरा होइन नि।
के तपाईँलाई के लाग्छ, जस्तो न्युज 24 को कार्यक्रम जुन थियो नि, त्यो कार्यक्रममा पहिला रवि लामिछानेज्यूले चाहिँ उहाँलाई चाहिँ केही शब्दहरू प्रयोग गरेकोले यतिखेर आएर चाहिँ चुनावको मुखमा के बदला लिनु खोजे जस्तो लाग्छ तपाईँलाई?
आइसकेपछि त कारवाही भइहाल्छ नि। हजुर होइन, त्यो बदला लिएको जस्तो मलाई त लाग्दैन।
के लाग्छ तपाईँलाई?
मान्छेमा हुनसक्छ, हुनसक्छ। ल तपाईँले भनेको प्रश्नको उत्तर चाहिँ म के दिन चाहन्छु भने हुनसक्छ, ठ्याक्कै मैले भन्न सकिँदैन नि, कसरी भन्ने मैले? ग्राही पूर्वग्राही भन्छ नि। हिजो न्युज 24 मा चाहिँ सञ्चालन हुँदाखेरि प्रस्तोता भएर चाहिँ रविजीले चलाउँदाखेरि गरेको शब्दहरू त मसँग पनि रेकर्ड छ। किन भ्रष्टाचार गर्नेहरूलाई, बदमास गर्नेहरूलाई, फटा गर्नेहरूलाई, हिंसा गर्नेहरूलाई, अनि विदेशमा अल्पत्ता पार्नेहरूलाई, मान्छे बेचिनेहरूलाई त उहाँले त साँच्चै नै आवाज त उठाएको हो नि।
के प्रमाण छ तपाईँसँग त्यस? तर उहाँले स्वतन्त्र पार्टी बनाएर स्वतन्त्र रहेन भन्ने कुरा छ नि त।
होइन, स्वतन्त्र पार्ट
माओवादीको प्रचण्डजीसँग जानुभयो अरे, खुट्टा ढोक्नु भयो अरे भन्ने बजारमा हल्ला छ। यो मेरो प्रश्न होइन, फेरि बजारमा भएको हल्लालाई मैले तपाईँको अगाडि तेर्साएको मात्रै हो।
होइन, रविजीले अथवा प्रचण्डको खुट्टा ढोग्यो, ओलीको खुट्टा ढोग्यो, माधव नेपालको खुट्टा ढोग्यो, कसको खुट्टा ढोग्यो भन्ने कुरो चाहिँ मलाई यो थाहा भएन।
तर जानु त भयो नि त उहाँ।
म यो यस्तो कुरालाई मैले त्यति राम्ररी निकाल्दिनँ पनि होइन। कसैको खुट्टा काम पर्छ, राजनीति गर्न राजनीतिमा शत्रु मित्र भनेको हुँदैन।
स्थायी हुँदैन, स्थायी हुँदैन।
सबै शत्रु पनि हुन्छ, मित्र हुन्छ, स्थायी हुँदैन त्यो। राजनीतिकमा जोसँग पनि मिल्नुपर्छ, जोसँग पनि मिल्न सकेर देश चलाउन सक्नुपर्छ। त्यो खुबीले गर्दा कोसँग ढोक्न गयो, कोसँग ढोक्न गएन, कोसँग चाहिँ प्रभु भन्न गए, यी कुरा चाहिँ सामान्य कुरा हुन्। यो कुरालाई चाहिँ हामीले अलि कोट्याइरहनु राम्रो होइन।
अब रमेश खरेलज्यूकोमा आयो होइन, जस्तो 12 जिल्लामा के छ त अब रमेश खरेलज्यूको के छ कन्डिसन, के लाग्छ तपाईँलाई?
हजुर
तपाईँ पनि एकदम नजिकको व्यक्ति हुनुहुन्छ उहाँसँग होइन, के छ त रमेश खरेलज्यूले के गर्नुहुन्छ, जित्नुहुन्छ?
हजुर। रमेश खरेलजीको अहिलेको राजनीतिक अवस्थामा अलिकति मलाई शङ्का हुन त पुलिस प्रशासनबाट आउनुभएको व्यक्ति हो, मान्छे चाहिँ नराम्रो मान्छे त उहाँ पनि पक्कै होइन, उहाँसँग नराम्रो मान्छे पक्कै होइन, उहाँ राम्रै मान्छे हुनुहुन्छ र उहाँसँग एउटा अनुभव पनि छ, प्रशासन चलाउने एउटा अनुभव पनि लिएर आएको त्यो निकायलाई मात्र है, अरू निकायलाई त्यो पोलिटिक्समा म्याचिङ हुन पनि सक्दैन, सामाजिकमा म्याचिङ हुन पनि सक्दैन।
अलि अपरिपक्व भन्ने व्यक्तिहरूले बोलिरहेका छन् है उहाँलाई। हो, नराम्रो मान्छे कि राम्रो मान्छे? उहाँ राम्रो मान्छे हो।
तर अलिकति सुध्रिने, सुधार्ने अब सिक्दै हुनुहुन्छ भन्नुपर्छ यो साँच्चै नै भनेर। पोलिटिक्सहरूमा हिजो पुलिस प्रशासनमा अफिसर भएर बस्ने साथीहरूले साट्टै आएर चाहिँ एउटा सफलै गराउँछु भन्ने कुरो चाहिँ अलि आशा अलिक कम गर्दा हुन्छ। तर आशा म नगर्ने पनि होइन, सफल पनि हुन्छ है फेरि। जस्तै दुई तिनजना पुलिसका साथीहरूले चाहिँ यसरी सफल भएर मान्य हुनुभएको छ। ललितपुरबाट एकजना हाम्रो डिआइजी हुनुहुन्छ क्यारे, उहाँ पनि भएर चाहिँ मान्य हुनुभएको छ। एमालेबाट चाहिँ चुनाव लडेर जित्नु पनि भयो, हुनसक्छ। तर सुधार्ने सुधारात्मक तरिका हिजो पुलिस प्रशासनमा गोडाफात सात्रक भने जस्तो चाहिँ त्यो के अरे उसमा पिपुलमा हुँदैन के। त्यस कारणले गर्दा त्यसमा भनेको लजकता, नरमता, नरमपन्थी हुनु जरुरी छ र सत्य र तथ्य काम गरेर गऱ्यो भने जनताले पत्याउँछन्, जुनसुकै क्षेत्रबाट आओस्।
भनेपछि तपाईँको विचारमा रमेश खरेलज्यूले यसपालि तगडै बाजी मार्नुहुन्छ?
बाजी मार्न अब यो अलिकति शङ्कास्पद छ, सक्न पनि सक्छ, सक्न पनि सक्छ, नसक्न पनि सक्छ।
के हो शङ्कास्पद भनेपछि अलिकति तपाईँ अघि भर्खर तपाईँले भन्नुभयो जित्नुहुन्छ भन्नुभयो, अहिले फेरि भन्नुहुन्छ अनि के हो त खास?
होइन, जित्छु हुन्छ भने मैले भनेकै छैन उहाँलाई। होइन होइन, रमेश खरेलजीले अहिले ट्याक्कै जित्छ भने मैले भनेको छुइनँ, तपाईँलाई भन्दिनँ पनि। बडो शङ्कात्मक छ, दुईटा धार छ मेरो लागि।
तर एकको बदला 3 भन्नुभएको छ नि त रवि लामिछानेले,
उहाँले मलाई अलि गाह्रो छ कि जस्तो मलाई लाग्छ,
गाह्रो छ कि भन्नुभएको छ?
गाह्रो जस्तो लाग्छ है।
तर एकको
तर शुभकामना दिन्छु है रमेश खरेलजीलाई, मैले शुभकामना दिन्छु, जित्नुहोस्।
तपाईँ हार्छ नै भन्नुहुन्छ, पहिले शुभकामना के को लागि, जितको कि हारको?
तैपनि होइन, शुभकामना दिनु त मेरो त कर्तव्य हो नि, म शुभचिन्तक हो नि उहाँको हो, उहाँले गरिदियो भने त राम्रो हुन्छ, जित्छ।
होइन, हारको कि
तर अलिक गाह्रो छ, अलि त्यही उनीहरूले मेहनत बढी गर्नुहोस् भन्न खोजेको मात्रै हो।
तपाईँले भर्खरै भन्नुभयो नि हारको कि जितको हो शुभकामना थियो त्यो।
यो मैले त जितको दिने हो नि, हारको त कहाँ शुभकामना हुन्छ त, जितकै शुभकामना हुन्छ।
हो त्यही ल। अब स्वर्णिम वाग्लेतिर जाउँ होइन, स्वर्णिम वाग्ले
तर अलिक गाह्रो छ, अलिक मेहनत गर्नुहोस् भन्न मात्रै खोजेको हो।
जस्तो स्वर्णिम वाग्लेको चाहिँ के छ तपाईँलाई लाग्छ?
सोनिम वाग्लेजीको चाहिँ मैले त्यति अड्कलबाजी गर्न सकेको छुइनँ।
तर उहाँको पनि नागरिकता विवादमा आउँदैछ है भन्ने हल्ला छ नि, पासपोर्ट
होइन, नागरिक विवाद आउँछ, पासपोर्ट विवाद आउँछ, के के विवाद आउँछ। यो चुनाव नलडेको भए केही पनि विवाद आउने थिएन। यो चुनाव लड्ने भयो, चुनाव लडेपछि एक अर्कामा पक्ष विपक्षले गर्दा यस्तो हुन्छ, यो नौलो कुरो होइन। अब के के अब भनिहाल्यो नि अघि पनि, रविजीको त उहाँ गृहमन्त्री खुस्काइदियो उहाँ नागरिकको हैसियतले। अब यस्तो कुरो त भइरहन्छ, यो नौलो कुरो होइन, नौलो जस्तो लाग्दैन मलाई त, यो नौलै लाग्न।
नौलो होइन यो। तपाईँको विचारमा अब अन्तिम अन्तिममा आइसक्यो होइन, तपाईँको विचारमा चाहिँ तपाईँलाई लागेको कुरा छातीमा हात राखेर भन्नुहोस्, रवि लामिछानेज्यू सत्य नै हो जस्तो लाग्छ?
हजुर हजुर, होइन, सत्य नै हो। अहिलेले म सत्य नै भन्छु उहाँलाई। अब फेरि मान्य भएर मन्त्री भयो अथवा काहीँ केही चाहिँ मान्य भएर आइसकेपछि जनताप्रतिको जनताले अनुमोदन गरिसकेपछि जनता र देशको पक्षमा उहाँले कतिको काम गर्छ भन्ने कुरोले महत्त्व राख्छ, महत्त्व बहुत महत्त्व राख्छ।
हिजो मात्रै कान्तिपुरमा आयो,
यदि उहाँले गर्नु सकेन भने उहाँ पनि रहँदैन, जनताले अनुमोदनबाट अनुमोदन भइहाल्छ, त्यो त दुई मात्रै छैन।
हिजो मात्रै सुन्नुहोस् न, सुन्नु, हिजो मात्रै कान्तिपुरको न्युजमा हेर्नुभयो, न्युज हेर्नुभयो कान्तिपुरमा आएको हिजो न्युज के त्यो विषयमा के भन्नु त एकचोटि के बुझ्नुभयो त्यो विषयमा?
हजुर, म करिब करिब मैले हेरेको छु। के सम्बन्धी भन्नुहोस् त?
रवि लामिछानेको विषयमा हिजो मात्रै कान्तिपुरले लेखेको लेख विषयमा, लेखको विषयमा बुझ्नुभयो कि हेर्नुभयो? हेरे भन्नुभयो तपाईँले।
ओहो, त्यति मैले राम्ररी हेरिनँ, अलिअलि मात्रै हेरेँ, त्यति गहिरेर हेरिनँ त्यसको बारेमा।
ल ठिक छ, हामी त्यता नजाउँ। र अन्तिममा केही प्रश्नहरू तपाईँलाई सोध्दै हुन्थ्यो जस्तो लागेको छ जुन मैले बिर्सेको होइन, तपाईँलाई भन्न मन लागेको कुरा।
म त यस्तो हो, म त विशेष गरेर म कुनै पनि पार्टीमा छुइनँ, म स्वतन्त्र नागरिक, सामाजिक अभियन्ता, म वैदेशिक रोजगार उद्धार नेपालको।
सामाजिक अभियन्ता भन्नुभयो, सामाजिक अभियन्ताहरू त एकजना नम्बर 1 फटा हुन्छन्, ठग हुन्छन् भनेर अभिव्यक्ति दिए धेरै दिन अगाडि एकजना व्यक्तिले।
तपाईँले होइन, तपाईँले यसो छ, तपाईँको नजर के जहिले मात्रै रातोमा पुग्दैन क्या, कहिलेकाहीँ सेतो पनि पुग्छ, कहिले हरियो पनि देख्छ, कहिले निलो पनि देख्छ, सबै कुरा देख्न सक्नुपर्छ के।
भनेपछि तपाईँले सामाजिक अभियन्ता भन्नुभयो, त्यो तपाईँ पनि ठग फटा हो र भने। यो भनाइ चाहिँ सुन्नु न,
अभियन्ता भन्दैमा हो, अभियन्ताको नाममा यो विकृति नभएको होइन, भएको छ। अभियन्ताको नाममा प्रधानमन्त्री कहाँ गएर ट्याक्क फोटो खिच्ने, अनि आइजिबी कहाँ गएर ठ्याक्क फोटो खिच्ने, इआइजी कहाँ गएर ठ्याक्क फोटो खिच्ने, गृहमन्त्री कहाँ गएर ठ्याक्क। म चाहिँ एकदम अभियन्ता, मानव बेचबिखन विरुद्धको अभियन्ता भन्ने मान्छे थुप्रै छन् यहाँ, तर काम चाहिँ केही पनि गरेको छैन है।
तर सरकारी पक्षबाट अभियन्ता भनेको सुन्नु न, अभियन्ता भने अभियन्ताको लागि त
फेरि कामै केही गर्ने नगर्ने मान्छेले अभियन्ता भएर अभियन्ताको नामै यो एकदम रद्दको टोकरीमा पुगिसक्यो। अभियन्ता भन्न पनि हो, अहिले तपाईँले ठिक प्रश्न गर्नुभयो, मलाई एकदमै गाह्रो छ क्या यो शब्द।
युवराज सफलजीले, सुन्नु न, युवराज सफलजीलाई मैले लिएको अन्तर्वार्तामा हाम्रो एकजना मित्रले उहाँलाई अभियन्ता भन्दाखेरि उहाँले भयङ्कर उठेर आलोचना गर्नुभएको थियो, अभियन्ता भनेको यस्तो, अभियन्ताले यो गर्छ, यो गर्छ, यो गर्छ भनेर
हजुर, होइन, अभियन्ता भन्दैमा तपाईँले एउटै नजरले नहेर्नुहोस् न बाबा। पुलिस भन्दैमा एउटा नजरले हुन्छ, मन्त्री भन्दैमा एउटा नजरले हेर्ने, तपाईँले नेता भन्दैमा एउटै नजरले हेर्ने।
होइन। तर उहाँले
त्यो पुलिसभित्रमा पनि राम्रा मान्छे छन् नि, सबैजना भ्रष्टाचारी भन्ने होइन नि त।
सबैजनालाई आलोचना गर्नुभयो नि त।
नेतामा पनि राम्रा नेता पनि छन् नि, तर नजानेर।
हस्, धन्यवाद यहाँलाई, तपाईँसँग बोल्न सकिन्न, धन्यवाद तपाईँलाई धेरै धेरै।
हस्, धन्यवाद।